मिक्लाजुङ वडा नम्बर 4 को पन्चमी भन्ज्याङ स्थित छौँ।
अर्काको लागि लड्यौँ, यसपटक हामी आफ्नो लागि लड्यौँ, लडौँ।
हेलो नमस्ते सबैजनालाई, अनि यो मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ म मोरङ्को मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 को पनि यो मुगुटार भन्ने ठाउँमा आएको छु। र म मात्रै छुइनँ, आज सुजन दाइ र म चाहिँ आएको। र आज यहाँ साकेला बबाल हुनेछ र जो सांगीतिक कार्यक्रम पनि हुनेछ। सो हामी पनि आएका छौँ। र आजको यहाँको अवस्था के कस्तो रहनेछ, है आज दिनभरिको गतिविधिहरू के कस्तो रहनेछ है, सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउने छु। कृपया पुरा भिडियो हेर्नु होला भन्नु पर्यो नि त होइन। सुजन दाइ लौ अगाडि स्कुटी लगिसक्नुभयो होइन, अब योभन्दा माथि चाहिँ स्कुटी सायद लानु पाइँदैन होला होइन दाजु? स्कुटी माथि लानु नपाइने भएन? पाउँछ अरे, के गर्नु आँट्यो हो? ल हाम्रो दाइको गाडी स्कुटी यहाँसम्म मात्रै आयो। ल म चाहिँ अब अगाडि अगाडि जान्छु। आज चाहिँ यहाँ उधुमै हुनेछ होइन, साकेला नृत्य बवाल हुनेछ। एकदमै राइट ड्रेसमा चाहिँ सजिनु भएको छ। 200 रुपियाँ।
जानकारी गराउँ, हाम्रो हिजोदेखि भइरहेको भलिबल प्रतियोगिताको फाइनल खेल 4 बजेदेखि सुरु हुँदैछ र 6:30 देखि 7 बजेदेखि साङ्गीतिक कार्यक्रम,
सो अब चाहिँ हो र, ल धन्यवाद, ठिक छौँ।
गीत तथा नृत्य लगभग 2.5-3 घण्टा चल्नेछ र साङ्गीतिक कार्यक्रमको समापनपछि हाउसी खेल पनि हुने जानकारी गराइन्छ।
अब चाहिँ हामी भित्र छिरिसकेको र यहाँ साकेला चाहिँ एकदमै बवाल भइरहेछ। ओ my God, बाटो ब्लक भयो यार।
र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो छिमेकी लेटाङ 9 जातेका किराँत राई यायोखाका साकेला सिल्ली टोली दक्षिणतर्फ आफ्नो साकेला सिल्लीलाई प्रदर्शन गरिराख्नु भएको छ। हाम्रो स्वयंसेवक भाइ बहिनीहरूलाई उहाँहरूलाई पानीको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु।
त्यहाँ आज यो साकेला सिली बवालै भइरहेछ।
र।
ल हामीले चाहिँ अस्ति बिहेको भिडियो सुट गरेका थियौँ र आज चाहिँ यहाँ चाहिँ फ्रेम आज हामी बेहुला बेहुलीलाई चाहिँ यहाँ दिनेछौँ। ल यो चाहिँ आज हामीले जिम्मा दिइसकेको। ल बोक्नु छ अरे, मलाई पनि बोक्नु कम्ती उयो भएको थिएन।
अनि अरू फोटोहरू पनि ल्याइदिनु भएको छ आज दिदीसँग भेट हुँदैन, अनि दिदीलाई किन दिएको अलिकति दिमाग?
तपाईँको गाउँठाउँ हो होइन, तपाईँलाई यहाँ टक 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 चिनाउनु पर्यो नि त। अब यो त झ्याम्टा भने मैले चिनिसकेँ होइन, अनि यता ढोल
यो झ्याम्टा यता ढोल, उहाँहरूलाई जानकारी लियो भने एकदम राम्रो हुन्छ। हामी चाहिँ यतिखेर पञ्चमी भन्ज्याङ मिक्लाजुङ वडा नम्बर 4 को आवाज आउँदैन होला नि त।
पञ्चमी भन्छ। कस्तो आउँदा आवाज आउँछ भन्नुहोस् तपाईँले आज के आज
मिक्लाजुङ वडा नम्बर 4 को पञ्चमी भन्ज्याङ स्थित छौँ। हामी किराँत राईहरूको सांस्कृतिक कार्यक्रम उभौली साकेला भइरहेको छ यहाँ, प्लस बेलुकी सांस्कृतिक कार्यक्रम होइन, भोइस अफ नेपालको विकास लिम्बू, पदम राई लगायतका कलाकारहरू पनि आउँदै हुनुहुन्छ।
सांस्कृतिक कार्यक्रममा
अनि अहिले यो हाम्रो संस्कारको बुझ्नु पर्यो भने चाहिँ उहाँहरूलाई अलिक धेरै ज्ञान छ, अलिक धेरै होइन धेरै ज्ञान छ।
हजुर ठिकै छ। उहाँहरूको पनि एकछिनमा पहिले चाहिँ हामी यसो यसो परिक्रमा लाऊँ न है।
एकदम एकदम
ल जाउँ न है।
यो भर्खर भर्खर उ गरेको हो।
खोइ यो झ्याम्टा र ढोल मात्रै हो।
हामी छिर्नु पाउँछौँ? ए टिकटक मिस्टेक हुन्छ कि भनेर नि फोटो हो।
ल धन्यवाद।
भेटो हो भने त हाम्रो पनि आउँदा के हुन्थ्यो र होइन त।
ल हामी छिर्यौँ। यहाँ चाहिँ के लेखेको छ भने किराँत राई यायोखा साकेला
किराँत राई साकेला साकेनुवा यो चाहिँ साकेला थान हो।
साकेवा टेसी भुमे थान मिक्लाजुङ 4 पञ्चमी भन्ज्याङ मोरङ भनेर चाहिँ यहाँ लेख्नु भएको छ।
यहाँ जति पनि जस्तो साकेला नाच्न आउनुहुन्छ नि, उहाँहरू सुरुमा चाहिँ यहाँ आउनुहुन्छ।
हजुर पहिलोचोटि
यहाँ आएर यहाँ स्वागतको लागि हुन्छ होइन त कोपा। यहाँ नाचिसकेपछि आफ्नो आफ्नो टिम सुरुमा दुई टिम सकिसक्यो, अब लालमटी र लालमटी अब एक टिम छ, यहाँ सकेर तल झर्नुहुन्छ।
हजुर
अनि तल चाहिँ ग्रुपिङमा बब्बल दामी
पहिलोचोटि चाहिँ यहाँ आउनु पर्यो। यहाँ आएर पूजा पनि त गर्नु पर्यो होला नि त होइन?
यहाँ आउँछ। यहाँ पूजा भइरहेछ, पूजा भइराखेकै छ।
यहाँ पूजा भइरहेछ है। ए ल ठिकै छ। पहिले यहाँ आएर पूजा गर्नु पर्यो, त्यसो पूजा गरिसकेपछि तल गएर ग्राउन्डमा नाच्नु पर्यो है।
ट्रेनमा नाच्नु पर्यो। यहाँ चाहिँ त्यो एक दुई फन्का यहाँ घुमाएर फेरि तल लगिने छ।
ए हस्, ए हुन्छ हस्। ल आज चाहिँ यहाँ प्राय सबैजना चाहिँ एकदमै राइट ड्रेसमा चाहिँ सजेर आउनु भएको छ। र हाम्रो यता आइसिआर ब्लग हुनुहुन्छ र यहाँ हाम्रो पुजारी बाबाले चाहिँ एकदमै टीका लगाइदिँदै हुनुहुन्छ। ल तपाईँ पहिला अघि बढ्नुहोस्, हामी पछि पछि है।
आफ्नो आउन
ल यहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ आइसिआर ब्लग, उहाँले चाहिँ यहाँ टीका ग्रहण गरिरहनु भएको छ। र यता हाम्रो दाई हुनुहुन्छ सुजन दाई मनिषा स्टुडियोबाट। र यता हाम्रो दिदीहरू हुनुहुन्छ। अम्बो
लाउँदैन, म समाइदिन्छु।
लाउने नि एकछिन
पज गरेको हो,
रेकर्ड भइरहेछ,
रेकर्ड भइरहेछ।
भइरहेछ।
कोपा उदासे झरौँ न तलतिर।
सुजन दाई म केही समय पालो कुरिरहेको छु।
ठिक। अब यहाँ फोटो खिच्नु भन क्या, यो ढोल झाम्टेमा यस्तो ड्रेस लगाइएको छ, खिच्नु पाइँदैन नि त होइन। लु यता हाम्रो।
फाइनल्ली मैले पनि साकेला थानमा आएर चाहिँ टिका लगाइसकेको छु। हाम्रो इन्द्र सरले पनि लगाइसक्नु भएको छ। र जे होस् हामी चाहिँ आज मलाई चाहिँ यहाँ धेरै साथीहरूले चाहिँ आज मेरो छिमेकी भाइको बिहे थियो होइन, भाइको बिहेमा जन्ती जानुपर्छ धेरै रिक्वेस्ट गर्नु भएको थियो। तर मैले सुजन दाईसँग पहिले नै मैले यहाँ जानुपर्छ भनेर हामीले सल्लाह सकेका थियौँ। त्यही भएर चाहिँ म आज जन्तीमा नगई मैले यता ठाउँमा आएको छु। आज नयाँ ठाउँ होइन, नयाँ अनुभव। यो मोरङ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 मा चाहिँ आएको छु। र यहाँ चाहिँ एकदमै आज रमाइलो भइरहेछ है। पक्कै तपाईँहरू सुनिरहनु भएको छ ब्याकग्राउन्डमा साकेला होइन ढोल झ्याम्टाहरू बजिरहेछ। र आज के कस्तो हुन्छ है म सम्पूर्ण कुरा देखाउने छु। कृपया भिडियो चाहिँ पुरा हेर्नु होला। अनि यहाँ अर्को नयाँ टोली पनि आइपुगेको छ। र अघि हाम्रो इन्द्र सरले जानकारी गराउनु भए अनुसार चाहिँ जुन टोली आए पनि पहिलोचोटि चाहिँ यहाँ पूजा गर्नुपर्छ अरे। यहाँ पूजा गरिसकेपछि चाहिँ मात्र तल ग्राउन्डमा गएर नाच्नुपर्छ भनेर चाहिँ उहाँले मलाई जानकारी गराउनु भएको छ।
जे होस् एकदमै रमाइलो भइरहेछ। यहाँ हाम्रो पुजारी युवाहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पक्कै पनि यो ठाउँको बारे धेरै कुराहरूको जानकारी पक्कै पनि छ र म समय मिलेछ भने उहाँहरूको पनि म केही कुराहरू राख्नेछु। अब चाहिँ हामी यहाँ तल जान आँटेको। जे होस् ठाउँ एकदम बबाल रहेछ होइन। जे सुजन दादा हामी पनि फर्स्ट टाइम आएको। यहाँ माथि साकेला थानदेखि चाहिँ अघि मैले योभन्दा अलिक अगाडि देखाएको दृश्य जुन थियो हो, त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ। जे होस् रमाइलो छ है, रमाइलो छ। अब हामी तल जान्छौँ र तल के कस्तो छ होइन, के गर्ने यस्तै हो।
आधी घन्टा जस्तो भयो होला है।
हजुर, यता चाहिँ खाने ठाउँ है, यहाँ चाहिँ पसलहरू यसरी बनाउनु भएको छ डेरा बनाएर। अनि माथि चाहिँ साकेला थान, अनि त्यसको तल्लोपट्टि गहिरोमा चाहिँ त्यहाँ आज भलिबल गेम पनि हुन्छ र आज कन्सर्ट पनि हुने कुरा चाहिँ जानकारीमा आएको छ। जे होस् राम्रो छ। ल अलिक गतिलो गतिलो पोल्नु ल, ठिकै छ त। तपाईँलाई घामले तपाईँलाई पोल्छ, तपाईँलाई सेलरोटी पोल्नु भइगयो त। यहाँ चाहिँ आलुचप।
आलु चप, प्याजी नानी।
मेला कहिलेसम्म हो?
हजुर, भोलिसम्म, भोलि राम्रै चल्यो भने चाहिँ बेलुकैसम्म होला।
मेला भोलिसम्म होइन?
अब
अब गाडाङ गुडुङ भयो भने त
केटाहरूको गतिविधिले टिक्ने होला।
हजुर हजुर।
ल ठिक छ। आम्बो मजाले मजाले। ल ल अब के गर्नु होइन, आजको दिनमा चाहिँ हाम्रो सुजन दाईसँग चाहिँ जुम्ला चाहिँ नभएर यहाँ सुजन दाई त्यता दाजुको सुजन राई, मेरो खगेन्द्र वाजी लिम्बू।
आफूले
म लिम्बू। नाक चाहिँ चुचो चुचो छ
नाच चुल्चो छ र नि त।
मेरो मधुमला। ल नाक चुचो भएर अलिक पत्याउँदैन होइन, तर यसो गर्दा चाहिँ पत्याउँछ।
लिम्बू त लिम्बू नै हो, तर आफ्नो नाच
म चाहिँ प्योर राईहरू
हेर्दा नै राई नै राई हेर्ने लिम्बू जस्तै देख्छ।
त्यही त। ए लाउती कहाँ हो तपाईँको पाहाड? कुरुम्बा। कति नम्बर भन्नु त? 7 नै हिकुनाम्बा के भयो? पाङतुवा। मेरो त्यहाँदेखि अलिक तलतिर दुर्दिम्बा। को कसलाई चिन्नुहुन्छ भन्नुहोस् ल। चिन्नुहुन्न?
कताको दुर्दीमा यता बुधबारे 6 नम्बर बुधबारे ऊ बलहरू चिन्नुहुन्छ नानीले?
बुधबारे छेउको। के बल भन्नु न?
बल जेठा भन्छ नि, सुरेन्द्र बल।